नमस्ते साथीहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म आज के विषयमा भिडियो बनाउँदैछु भने तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। मैले आज जेएफटी प्रिपेयर कसरी गर्ने, जेएफटी पास कसरी गर्ने भन्ने कुरा टिप्सहरू लिएर आएको छु। अनि तपाईँलाई यो टिप्सले चाहिँ, यो भिडियोले तपाईँलाई एकदमै धेरै हेल्प हुनसक्छ। सो नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Let's start भिडियो. सुरुमा जेएफटी पास गर्न लागि चाहिने चार पाँचवटा म आधारभूत कुरा भन्छु, तपाईँले नोटिस गर्नुहोस् होला है। नम्बर 1मा जेएफटी पास गर्नको लागि सबैभन्दा पहिला स्ट्रङ भोकाबुलरी चाहिन्छ है त। तपाईँले जापानिज ल्याङ्ग्वेज स्टार्ट गरेदेखि एक लेसनदेखि तपाईँको N4 लेभलको 50 लेसनसम्मको भोकाबुलरी तपाईँलाई सबै याद हुनुपर्छ। अनि नम्बर सेकेन्ड स्टेपमा जाउँ, तपाईँको ग्रामर। ग्रामर तपाईँले एक लेसनदेखि 50 लेसनसम्मको ग्रामर मजाले खाएको हुनुपर्छ, मजाले पढेको हुनुपर्छ। अनि नम्बर 3मा जाउँ, लिसनिङ। तपाईँले लिसनिङ स्ट्रोक बनाउनु भयो भने तपाईँको जेएफटी इक्जाम पास गर्ने सम्भावना धेरै हुन्छ। अनि अर्को नम्बर फोर्थ नम्बरमा छ तपाईँको खान्जी। खान्जी मजाले पढ्नु भएको छ, खान्जी एकदम तयारी गर्नुभएको छ भने जेएफटी पास गर्नुको लागि सजिलो हुन्छ। त्यसपछि नम्बर फोर्थमा छ रिडिङ। तपाईँको रिडिङ स्पिड राम्रो भयो भने तपाईँलाई जेएफटी पास गर्न हेल्प हुन्छ। सो अब यो कसरी तयारी गर्ने भन्ने कुरा, सबैभन्दा पहिले भोकाबुलरी। भोकाबुलरी भनेको जापानिज भाषाको अथवा कुनै पनि भाषाको एउटा मेरुदण्ड हो। तपाईँले भोकाबुलरी याद गर्न सक्नु भएन, मिनिङ नै छैन भने कुनै पनि भाषा तपाईँले बोल्न नै सक्नुहुन्न, लेख्न पनि सक्नुहुन्न र त्यो इक्जाम दिने बेला पास पनि गर्न सक्नुहुन्न। यो सबैलाई थाहा भएकै कुरा हो। भोकाबुलरी भनेकै तपाईँको ल्याङ्ग्वेजको एउटा मोस्ट अफ the part हो। अनि अर्को कुरा जाउँ ग्रामर। जब तपाईँलाई ग्रामर अब के युज हुन्छ, ग्रामरहरूको फर्म पनि थाहा छैन भने तपाईँले ग्रामर अथवा कुनै पनि इक्जामलाई फेस अप गर्न सक्नुहुन्न। सबैभन्दा पहिले ग्रामर कसरी पढ्ने, जब तपाईँले एक लेसनदेखि 50 लेसनसम्मको ग्रामरहरू पढ्दै गर्दाखेरि तपाईँलाई रेबुन अथवा रेन्च्युहरू गराइन्छ होइन, प्रत्येक लेसनको रेबुन अथवा रेन्च्युहरू हुन्छ। त्यो रेबुन र रेन्च्युहरू मजाले पढ्नुहोस् अथवा प्रत्येक लेसनको रेबुनहरू कण्ठै गरिदिनुहोस् अथवा त्यो कण्ठ गरेको रेबुनहरू प्लस आफूले एक्स्ट्रा रेबुनहरू थप्दै जानुहोस्। जस्तो तपाईँले आज ताफम पढ्नुभयो भने ताफमबाट दुई तिनवटा बनेका रेबुनहरू सेन्सेले गराइदिनु भएको छ भने त्यही रेबुनमा आफूले दुई चारवटा अरू एड गरेर गराउनुहोस् क्या, नयाँ नयाँ रेबुनहरू बनाउनुहोस्, नयाँ नयाँ सेन्टेन्सहरू बनाउनुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँको धेरै युज हुन्छ क्या। तपाईँले त्यो ताफमलाई धेरैचोटि युज गर्नुभयो भने तपाईँले ताफम भने के हो भन्ने कुरा अटोमेटिकली दिमागमा बस्न थाल्छ। त्यसपछि अर्को तपाईँले नाइफम पढ्नुभयो भने त्यो नाइफमका धेरैवटा सेन्टेन्सहरू बनाएर आफूले प्र्याक्टिस गर्नुहोस्। अनि अर्को कुरा तपाईँले बोल्ने पनि प्र्याक्टिस गर्नुहोस् है त। जस्तो आज ताफम प्रयोग गर्नुभयो, ताफम पढ्नुभयो भने ताफमबाट बन्ने सेन्टेन्सहरू तपाईँले युज गरेर बोल्न थाल्नुहोस् क्या। बिस्तारै बिस्तारै साथीहरूसँग कुरा गर्ने, एक्लै पनि प्र्याक्टिस गर्ने गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको रिडिङ स्पिड पनि बन्छ, अनि ल्याङ्ग्वेज बोल्ने एउटा शैली पनि बन्छ, अनि अर्को लिसनिङमा पनि सपोर्ट हुन्छ, सबै कुरामा तपाईँको सपोर्ट हुन्छ। सो त्यो होइन। अर्को कुरा खान्जी कसरी पढ्ने भन्नुहुन्छ। खान्जी कसरी पढ्ने भने खान्जी पढ्नको लागि मेन आइडिया भनेको तपाईँले लेखेर प्र्याक्टिस गर्ने हो है त। खान्जी मजाले लेखेर प्र्याक्टिस गर्ने हो। पहिला मजाले लेख्ने, त्यसपछि जस्तो आज 10वटा खान्जी पढ्नुभयो भने त्यो 10वटा खान्जी याद गर्नुभयो भने भोलिबाट त्यसलाई लेख्ने होइन क्या, मजाले रिभिजन गर्ने, हेर्ने हो। आज 10वटा खान्जी पढ्नुभयो भने त्यो दिउँसो पनि हेर्नुहोस्, बेलुका पनि हेर्नुहोस्, भोलि पनि हेर्नुहोस्, प्रत्येक दिन त्यसलाई रिभिजन गरिराख्नुहोस् के। अनि त्यसपछि गएर त्यो खान्जीहरू एक साइडपट्टि मिनिङ, एक साइडपट्टि खान्जी लेख्नुहोस्। अनि त्यसपछि गएर खान्जी छोपेर मिनिङ याद गर्ने कोसिस गर्नुहोस्, मिनिङ पनि याद भयो। त्यसपछि गएर मिनिङ याद गरेर मिनिङ छोपेर खान्जी कस्तो छ भनेर इमेजिनेसन गर्नुहोस्, खान्जी याद हुन्छ। एउटा आइडियाले दुईवटा काम हुन्छ क्या, खान्जी पनि याद हुन्छ, भोकाबुलरी मिनिङ पनि याद हुन्छ। अनि त्यसो गर्नुभयो भने तपाईँको भोकाबुलरी पनि बन्यो, खान्जी पनि बन्यो। त्यो लेखेको लेखे गर्ने भन्दा लेखेको लेखे गर्ने पनि होइन, एकचोटि लेख्ने त्यसपछि हेर्ने मात्र, मजाले हेर्ने अनि त्यसपछि इमेजिनेसन गर्ने क्या। जस्तो आज तपाईँले ताबेमास भनेको खान्जु, खानेको खान्जी पढ्नुभयो, पढिसके पछाडि ताबेमास भनेको मिनिङ याद गर्नुहोस्, ए खानु हो। त्यसपछि त्यो मिनिङलाई छोपेर ताबेमासको खान्जी कस्तो हुन्छ इमेजिनेसन गर्नुहोस्, अनि खान्जी पनि याद हुन्छ। यसरी तपाईँले मजाले इमेजिनेसन गरेर पढ्नुभयो भने खान्जी भनेको इमेजिनेसन गर्ने हो है त। अनि त्यो भयो। अनि अर्को कुरा लिसनिङ कसरी बनाउने भन्नुहुन्छ। लिसनिङ कसरी बनाउनुहोस् भने प्रत्येक लेसनको लिसनिङ हुन्छ है त, प्रत्येक लेसनको लिसनिङ हुन्छ। त्यो लिसनिङलाई मजाले मजाले पढ्नुहोस्। त्यो लिसनिङ स्ट्रङ बनाउनको लागि पहिला तपाईँले भोकाबुलरी र ग्रामरहरू मजाले बुझेको हुनुपर्छ। भोकाबुलरी र ग्रामर भयो भने तपाईँले लिसनिङ मजाले बुझ्न सक्नुहुन्छ। त्यसैले लिसनिङ चाहिँ बारम्बार सुनेको सुने गर्नुहोस्। दिनमा चार पाँचचोटि लिसनिङ सुन्ने गर्नुहोस् है त। त्यो गऱ्यो भने तपाईँको भोकाबुलरीहरू पनि ग्रो हुन्छ, ग्रामर पनि ग्रो हुन्छ, लिसनिङ त ग्रो हुने नै भइहाल्यो। अनि त्यसपछि गएर अर्को रिडिङ। अब रिडिङ कसरी बढाउने भन्नुहुन्छ। रिडिङ कसरी बढाउनुहुन्छ भने जस्तो आज तपाईँले इन्स्टिच्युटमा अथवा क्लासमा तपाईँले आज 10 लेसनको एउटा रिडिङ पढ्नुभयो अथवा त्यो खाइबाहरू पढ्नुभयो भने त्यसलाई घर आएर फेरि पढ्नुहोस्।
फेरि पढ्नुहोस्, त्यसलाई नेपालीमा कन्भर्ट गर्न सिक्नुहोस्, मजाले दुई तिनचोटि पढ्नुहोस्। त्यसपछि भोलि 11 लेसन पढाइ हुनेछ भने त्यो 11 लेसनलाई अघिल्लो दिन नै मजाले मिनिङहरू पढेर त्यसलाई एकचोटि बुकमा भएको खाइबाहरू मजाले पढेर रेन्स्यु गरेर अनि क्लासमा जानुहोस्। भोलि सेन्सेले पढाउँदा रिभिजन हुन्छ, फेरि घरमा आएर फेरि पढ्नुहोस्, रिभिजन हुन्छ। त्यसरी तपाईँले रिडिङ पढेको पढेको गर्नु भने तपाईँको रिडिङ स्पिड बढ्छ। रिडिङ स्पिड बढ्यो भने तपाईँले के हुन्छ भने इक्जाममा एकदम हेल्प हुन्छ। इक्जाममा कसरी हेल्प हुन्छ भने इक्जाम हामीले 1 घन्टामा 50-55वटा क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ इक्जाममा। सो त्यही भएर तपाईँले लिसन पनि बुझ्नु भएन, तपाईँको रिडिङ स्पिड पनि भएन भने इक्जाममा तपाईँले टाइम पुग्दैन, टाइम पुगेन भने अनि क्वेसन पनि छुट्छ, तपाईँको इक्जाम बिग्रिन सक्छ। त्यसैले अहिलेबाट तपाईँले तयारी के गर्नुहोस् भने पहिला ग्रामर, भोकाबुलरी, त्यसपछि खान्जी, लिसनिङ, रिडिङ, यो पाँचवटा कुरालाई चाहिँ एकदम फोकस गरेर पढ्नुहोस्। अनि यसलाई कसरी फोकस गर्ने, कसरी पढ्ने विस्तृत रूपमा जाउँ है त। सुरुमा म मेरो कुरालाई लिएर अथवा मैले कसरी पढ्थेँ भन्ने मेरो आइडियालाई सेयर गर्छु। सुरुमा मैले पाँचवटा क्वेसन, यो पाँचवटा कुरालाई चाहिँ क्याटेगोरीमा छुट्याउँथेँ र टाइम छुट्याउँथेँ। मैले दिनमा 6 घन्टा टाइम छुट्याउँथेँ। 1 घन्टा मैले भोकाबुलरी पढ्थेँ, 1 घन्टा मैले खान्जी पढ्थेँ, 1 घन्टा मैले ग्रामर पढ्थेँ, 1 घन्टा मैले तपाईँको रिडिङ पढ्थेँ, अर्को 1 घन्टा लिसनिङ पढ्थेँ, अनि बाँकी मैले 2 घन्टा जति चाहिँ मोको टेस्टहरू गर्थेँ। मोको टेस्ट के गर्थेँ भन्दाखेरि मैले तपाईँलाई यहाँनिर एपहरू राखिदिएको छु। मोको टेस्ट भनेर चाहिँ यहाँनिर तपाईँले ज्याप्टी मोको टेस्ट भनेर मैले एप राखिदिएको छु। तपाईँले गुगलमा गएर अथवा प्ले स्टोरमा गएर तपाईँले सर्च गर्नुभयो भने मजाले पाउनुहुन्छ। यो फ्री एप हो, मजाले यो ओपन गरेर तपाईँले आफ मजाले प्र्याक्टिस गर्नुहुन्छ। ज्याप्टी जस्तै फर्मेटमा क्वेसनहरू हुन्छ अनि कति नम्बर ल्याएँ, कति स्कोर ल्याएँ भनेर पनि चेक गर्न पाउनुहुन्छ। सो यो एप खोलेर तपाईँले ज्याप्टीको प्र्याक्टिस गर्नुहोस्, मजाले हेल्पफुल हुन्छ है त। अनि अर्को कुरा, अनि खान्जी कसरी प्र्याक्टिस गर्थेँ भन्ने कुरा चाहिँ खान्जी मैले यी एपहरू युज गर्थेँ है त। मैले यहाँ राखिदिएको छु तपाईँलाई एपहरू। अनि यी एपहरू खोलेर मजाले भित्र गएर तपाईँले यही भित्र भएका खान्जीहरू प्र्याक्टिस गर्नुभयो भने यो ज्याप्टीलाई टार्गेट गरेर बनाएको हो, यसभित्रै भएका खान्जीहरू प्रायः जसो आउँछन्। सो यी एपहरू युज गरेर मजाले खान्जी प्र्याक्टिस गर्नुभयो भने तपाईँ मजाले पास गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा लिसनिङ कसरी बनाउने भन्नुहुन्छ, लिसनिङ चाहिँ कसरी तयारी गर्ने भन्नुहुन्छ। लिसनिङ तयारी गर्नको लागि मजाले तपाईँ खाना बनाउँदाखेरि फ्री हुनुहुन्छ, त्यो खाना बनाउन पनि तपाईँ हेडफोन लाउनुहोस्, मजाले सुन्नुहोस् होइन। अनि त्यसले नेपालीमा के भनेको हो बुझ्ने कोसिस गर्नुहोस्, अनि त्यो मिनिङ बुझेन भने सर्च गर्नुहोस्। त्यसरी गऱ्यो भने तपाईँको मिनिङ पनि बन्छ, त्यसपछि लिसनिङ पावर पनि बढ्छ। अनि रिडिङको कुरा मैले भनिहालेँ, पढेको पढै गर्नुपर्छ रिडिङ चाहिँ। अनि जति धेरै तपाईँको स्पिड भयो त्यति धेरै तपाईँलाई सजिलो हुन्छ। अनि त्यसपछि अर्को कुरा खान्जी र ग्राम के अरे खान्जी र भोकाबुलरीहरू मिक्स भएको अथवा खान्जी र हिरागाना मिक्स भएको जुन रिडिङहरू हुन्छ, दोखाइहरू, त्यो मजाले पढ्ने गर्नुहोस् है त। त्यो गऱ्यो भने तपाईँले जिआरटीको लागि मजाले एउटा हेल्प पुग्छ क्या। त्यो अहिले तपाईँले पढ्दै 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 जानुभयो भने पछि जिआरटीको लागि सजिलो हुन्छ। फेरि एक्कासी जिआरटीमा खान्जी पनि आइदियो, हिरागाना पनि एकैचोटि आएर मिक्स भएर रिडिङहरू आइदियो भने तपाईँहरू आत्तिनुहुन्छ। सो त्यो भयो। अनि अर्को कुरा जिआरटीको लागि मेन कुरा भनेको भुल्नै नहुने कुरा, एकदम सचेत हुनुपर्ने कुरा होइन। तपाईँ जिआरटी इक्जाम दिन जाँदाखेरि मैले नयाँ दिने साथीहरूलाई भन्दैछु, तपाईँ जिआरटी इक्जाम जाँदाखेरि ओभर कन्फिडेन्ट नहुनु होला है त। ओभर कन्फिडेन्ट भएर कतिजना मान्छेले इक्जाम बिग्रिन्छ, इक्जाम नजानेर बिग्रिँदैन, इक्जाम धेरै कन्फिडेन्ट भएर ओभर कन्फिडेन्ट भएर इक्जाम बिग्रिन्छ होइन। तपाईँ जानुहुन्छ इक्जाम दिन गइसकेपछि तपाईँ कम्प्युटर अगाडि बस्नुहुन्छ, जब स्टार्ट गर्नुहुन्छ, स्टार्ट गरिसकेपछि तपाईँले दुई चारवटा क्वेसनहरू बपत्ते तालले आए जस्तो लाग्छ क्या, यस्तो इजी क्वेसनहरू आउँदो रहेछ भनेर तपाईँ एकदम आत्तिनुहुन्छ क्या, आत्तिनुहुन्छ, ओभर कन्फिडेन्ट हुन्छ। त्यसपछि तपाईँले ड्याङ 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 क्वेसनहरू आन्सरहरू सिलेक्ट गर्न थाल्नुहुन्छ। त्यसपछि त्यहाँ तपाईँको एउटा मिस्टेक हुन्छ क्या। के मिस्टेक हुन्छ भने तपाईँले क्वेसन पढ्नुहुन्छ, तलपट्टि तिन चारवटा अप्सन हुन्छ, त्यो अप्सनमा तपाईँले माउस क्लिक भयो कि भएन, त्यहाँनिर एरो लागेको छ कि छैन, क्वेसनको आन्सर सिलेक्ट भएको छ कि छैन भन्ने कुरा तपाईँले विचारै गर्नुहुन्न क्या। त्यो नगरिकन तपाईँले नेक्स्ट स्टेपमा जानुहुन्छ, नेक्स्ट क्वेसनमा जानुहुन्छ। त्यसो भए हुँदाखेरि तपाईँको जुन तपाईँले एकदम कन्फिडेन्टका साथ सिलेक्ट गरेको क्वेसन हो त्यो आन्सर रङ भइदिनु पनि सक्छ अथवा त्यहाँ सिलेक्ट नभइदिएको पनि हुनसक्छ, तपाईँको त्यो क्वेसन छुटेको पनि हुनसक्छ। त्यसैले एकदमै धेरै ध्यान दिनु होला। माउसमा क्लिक गर्नुहोस्, त्यसपछि त्यहाँ हरियो एरो लाग्छ, सिलेक्ट भनेर देखाएको हुन्छ, हरियो लाग्यो भने बल्ल तपाईँ नेक्स्ट अप्सनमा जानुहोस्। अनि यता साइडपट्टि हेर्नुहोस्, तपाईँको 10वटा क्वेसन छ भने त्यहाँ 10वटा क्वेसनमा कतिवटा क्वेसन सक्नुभयो तपाईँले, त्यहाँनिर कलर सकेको क्वेसनमा हरियो हरियो कलरहरू लाग्दै आएको हुन्छ। त्यसपछि क्वेसन 1 नम्बर सक्नुभयो, 2 नम्बर सक्नुभयो, कति नम्बर सक्नुभयो, त्यहाँ एरो लागेको हुन्छ, त्यो एरोलाई पनि ध्यान दिनु होला। अनि जब तपाईँको अर्कै भनौँ न जस्तो तपाईँले सल्भ नगरेको क्वेसनमा अर्कै एरो लागेको हुन्छ, त्यो एरो लाग्ने बित्तिकै तपाईँले फेरि ब्याक गरेर त्यो क्वेसनमा सेलेक्ट गर्नुहुन्छ। अनि अर्को कुरा तपाईँले थाहा नभएको कुरा, जब तपाईँले एउटा ग्रुप सकिसके पछाडि जस्तो तपाईँले भोकाबुलरीको सेक्सन सक्नुभयो भने त्यो भोकाबुलरी सेक्सन कटेर तपाईँ उता लिसनिङको सेक्सनमा गयो भने भोकाबुलरी सेक्सनमा फर्केर आउन मिल्दैन। त्यसैले भोकाबुलरीको सेक्सनमा 10वटा क्वेसन छ भने त्यो 10वटा क्वेसनलाई मजाले सकेर मात्र तपाईँ नेक्स्ट सेक्सनमा जानु होला। नेक्स्ट सेक्सनमा गइसके पछाडि तपाईँले अर्को सेक्सनमा फर्केर आउन मिल्दैन। त्यही भएर एकदमै ध्यान दिएर दिनु होला। कतिपय साथीहरूले जानेर नजानेर भन्दा पनि जानेर क्वेसन बिगार्ने, इक्जाम बिगार्ने गरेको पाएको छु। सो त्यही भएर नयाँ साथीहरू हुनुहुन्छ भने एकदमै ध्यान दिनु होला, एकदमै ध्यान दिनु होला। केही हुँदैन, टाइम आनन्दले पुग्छ, मजाले पढ्नुहोस्, क्वेसन बुझ्नु, त्यसपछि आन्सर पत्ता लगाउनुहोस् है त। अनि लिसनिङको कुरा, लिसनिङ कसरी बुझ्ने, लिसनिङको आन्सर कसरी पत्ता लगाउने भन्ने कुरा म छुट्टै अर्को भिडियोमा लिएर आउँछु। भिडियो धेरै लामो हुनसक्छ। सो त्यही नै हो। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला, म तपाईँकै कमेन्ट अनुसार भिडियो ल्याउनेछु। So thanks for watching, thank you.